अँध्यारोसँग जीवनका सुख दुःख साट्नेहरूका लागि एउटा रेडियो पत्र संगीत सरोवर।
संगीत सरोवर। प्रिय सरू, मेरी रानी, आज आफ्नो सरोवरको सुरमा तिमीले रेडियो पत्र संगीत सरोवरको 463औं पत्र श्रृङ्खला सुन्दैछौ। हरेक रात तिमीलाई सपनामा देख्न थालेको छु। तिमी रात नबिराई मेरो सपनीमा आउनुको ठोस अर्थ के होला, म केही थाहा पाउँदिन सरू। यता सपनीमा देख्दा उताको मान्छेको सन्चो बिसन्चोको कुरा आउँछ। मैले बिहान उठी आँखा चिम्लेर तिम्रो कुशलताको कामना गर्ने गरेको छु। बास, बाँकी त तिमी नै सबै जान्दछौ प्रिया। आफ्नो ख्याल राख्नु। गर्मीको बेला छ, धेरै पानी पिउनु, आराम गर्नु अनि मेरो चिन्ता नलिनु, हुन्छ? तिमी जहिले पनि आफ्नो कुरा कम र मेरो आमा बाबाको बारेमा ज्यादा लेख्ने मान्छे। दुवै घरको बारेमा बराबरी लेख्नुपर्छ है सरू भनेको थिएँ। तिमी ज्ञानी विद्यार्थीले खुरुखुरु होमवर्क गरेर ल्याए झैँ यसपटक भने सरोवर दुवै घरका बाबा आमा कुशलै हुनुहुन्छ भनेर चिठी लेखेकी रहेछौ। हप्तै पछि प्रत्युत्तर पठाइरह्यौ तिमीले। मेरा एक्लोपनहरू टाढा टाढा भाग्न थालेका छन्। तर रातभरि सपनीमा देखेर बिहान उठ्दा भने मन खिन्न हुने गर्छ सरू। मेरो बिछ्यौना नजिक तिमी हुन्नौ। अनि त उताको मान्छेले बेसरी सम्झ्यो भने यता पनि सपनीमा देखिन्छ। धेरै सपनीमा देख्नु भनेको बिछोडिने दिनहरू नजिकै छन् भन्ने बुझ्नुपर्छ। सपना कतै न कतै गएर सत्यसँग जोडेर आउँछ। सपना मस्तिष्कको आदेश हो। सरू, सपनासँग जोडिएका यी भनाइहरूमाथि समाजमा थुप्रै बहसहरू जारी छन्। म निष्कर्ष पनि चाहन्न यति बेला। बरु तिमीलाई सपनीमा यसै गरी देख्न पाऊँ जस्तो लाग्छ। सपनीमा तिमीसँगको भेटले मलाई आनन्द दिन्छ सरू। त्यो आनन्द हाम्रो बिछोडको सुपारी नै हो, निम्तो हो, संकेत हो भने पनि मलाई त्यसमा कुनै गुनासो छैन सरू। हामी उहिले गाउँमा हुँदा नि तिमीले मलाई बेला बेलामा सपनीमा देख्ने गर्थ्यौ। बिहान सबेरै उठेर मेरो घरमा आउँथ्यौ र मलाई बाहिरैबाट बोलाउँथ्यौ, सरोवर सरोवर आऊ न आऊ, मैले आज तिमीलाई सपनीमा देखेँ नि, भन त सरू के देख्यौ? म सोध्थेँ। तिमी मेरो हात च्याप्प समातेर मलाई घरबाट पर बारीको डिलमा नासपातीको बोटमुनि पुर्याउँथ्यौ र त्यहीँ बसाल्थ्यौ। म भन्थे, भन न त कस्तो सपना देख्यौ, के देख्यौ? तिमी भन्थ्यौ, सरोवर भनौँ भनौँ। म भन्थे, भन न भन। नै लाज लाग्छ। यति भनेर तिमीले दुई कोमल हत्केलाले मुख छोप्दा गुराँसको थुङ्गामा लालु पातीले छोपे जस्तो देखिन्थ्यो। गोपाल योन्जनले लेख्नु भए झैँ त्यही संकोचमाथि मैले पहिलो पटक तिम्रो हत्केला भरि यौवन उन्मुख प्रेम रोपेर नासपातीको रुखमुनिबाट फर्केको थिएँ। सम्झने कोसिस गर त सरू, तिमीले मलाई कुन हालतमा सपनीमा देख्यौ त्यसको रित्तो उत्तर लिएर म फर्किरहेको थिएँ। तिमी मुख छोपेर नासपातीको रुखमुनि उभिएकी थियौ। तिमीले एउटा मौन तर भरिलो स्वीकृति दिएकी थियौ। मैले त्यसलाई दरिलो भएर कार्यान्वयन गरेँ र तिमीलाई सरू भनेर बोलाउँदै आफ्नो छातीतिर लर्काएँ। बाल्यकालका अबोध स्पर्शहरू बाहेक यौवन अवस्थामा तिमीले पहिलो पटक सरोवरको छातीमा शिर ढल्काएकी थियौ र त्यहीँनेरि सक्दो लजाएकी थियौ। गुराँस फुले झैँ तिम्रो मुहार छातीमै राखेर मैले आकाशतिर फर्केको थिएँ। नासपातीका कलिला पातहरू हावाको बलमा जोडिँदै र छुट्टिँदै गरिरहेका थिए। सरू, आज रातिको सपनीमा हामी ठ्याक्क त्यसै गरी एकाकार थियौं। शिरशिर बतास चलेको त्यो अग्लो डाँडाको फराकिलो चौर जहाँबाट हिमाल र हिमनदीहरू एकैसाथ देख्न सकिन्थ्यो। त्यही ठाउँमा नारायण गोपाल र मीरा राणाले झैं हामी गाइरहेका थियौं।
ओ सरू, ओ सरू।
सरू म तिम्रो सरोवर। रेडियो नेपालको सिंहदरबार स्टुडियोबाट रेडियो पत्र संगीत सरोवरको 463औं श्रृङ्खला सुनाउँदै विकास र विस्तारका लागि शान्ति, शान्तिको लागि प्रेम र प्रेम प्राप्तिको लागि विचारको सम्मान भन्ने सिद्धान्तलाई मियो बनाएर विगत 9 वर्षदेखि यसरी रेडियोबाट चिठी सुनाउँदै आइरहेका छौं। पक्कै तिमी यति बेला बाहिर कौशीमा निस्केकी हौली, जुन हेर्न देख्यौ त सरू? मेरो साटो पनि तिमीले नै हेर्नु है। म त यी रेडियो नेपालको स्टुडियोभित्र छु। माइक्रोफोन अगाडि चिठीको पन्ना हातमा लिएर तिमीलाई सम्बोधन गर्दैछु। तिमीले मेरो इमेल sangeetsarovar@gmail.com SANGEET sangeet SAROWAR Sarowar sangeetsarovar@gmail.com मार्फत पठाएको गाउँको चिठी पनि मसँगै छ अहिले। त्यही सुनाउँदैछु हाम्रा शुभचिन्तकहरूलाई। www.radionepal.gov.np मार्फत विश्वभरि छरिएर रहनुभएका हाम्रा शुभचिन्तकहरूले यस प्रणय पत्रलाई यति बेला लाइभ सुन्नुहुनेछ। यो रेडियो पत्रको लाइभ ब्रोडकास्ट सुन्न नभ्याउनेहरूले अहिले 10 बजेपछि नै sangeetsarovar.wordpress.com मार्फत डाउनलोड गरेर फुर्सदको समयमा जतिखेर पनि सुन्न सक्नुहुनेछ। तर सरू, एउटा अनौठो संयोग है, तिमीले पनि मैले अघि सुरुवातमा सुनाए जस्तै बालापनकै कुरा सम्झाउँदै चिठी लेखेकी रहेछौ।
प्रिय सरोवर, मेरो प्रियवर, प्रियतम, मेरो राजा, हृदयभरिको माया नै माया प्रिय तिमीलाई। प्यारा, दुवै घरका आमा बाबा कुशल हुनुहुन्छ अनि छरछिमेक प्रियजन सबै सबै कुशलै छन्। तिमीले सरू गाउँको हालखबर पनि लेख्नु भन्यौ। हुन त तिमीले थाहा पाइसकेका होलाौ, गत साता स्कुलमा एउटा सानो दुर्घटना घटित भएको थियो। भाग्यवश भाइबहिनी, शिक्षक अनि शिक्षिका साथीहरू लगायत तिम्री प्रिया पनि सकुशल रहेको खबर सुनाउन पाउँदा अत्यन्तै खुसी छु प्रियवर। सरू, दुर्घटना घट्यो रे? होइन, के भयो र सरू? कस्तो दुर्घटना, कस्तो दुर्घटना, कस्तो दुर्घटना? खै त तिमीले केही लेखेकी छैनौ? तर सरू, मन कौतूहल बन्न थालेको छ। अर्को पत्रमा लेख ल। त्यतिन्जेलका लागि उत्सुकताले उम्लेको यो मनलाई एकातिर राखेर म तिम्रो बाँकी चिठीका बेहोराहरू सुनाउँछु। लेखेकी रहेछौ, थाहा छ सरोवर, हिजो जेठ 7 गते तिमी अनि हामी सबैले अत्यन्तै माया गर्ने, श्रद्धा गर्ने, सम्मान गर्ने प्रख्यात सङ्गीतकार, गायक तथा गीतकार अर्थात् गोपाल योन्जनको जन्म जयन्ती। नेपाली सङ्गीतको आधार स्तम्भहरूमध्येको उहाँ एक प्रमुख आधार स्तम्भ हुनुहुन्छ। हो सरोवर, उनै नेपाली साङ्गीतिक धरोहरको सम्झनामा हामीले स्कुलमा एक सांस्कृतिक कार्यक्रम आयोजना गरेका थियौँ। ससाना भाइबहिनीहरूले भाग लिएका थिए। प्रत्येक कक्षाका विद्यार्थीहरूले अनिवार्य रूपमा भाग लिनै पर्ने थियो, एकल, युगल या समूहमा। कम्तीमा पनि एक एकवटा कार्यक्रम त प्रस्तुत गर्नै पर्ने थियो। कक्षा 2 को म कक्षा शिक्षिका, त्यसैले मैले मेरो कक्षाको साना भाइबहिनीहरूलाई एउटा सामूहिक नृत्य सिकाएँ। थाहा छ सरोवर कुन गीतमा? त्यो गीत थियो कान्छी हे कान्छी, कान्छीको हित बोलन, मनको कुरा खोलन। हो यो गीतमा सरोवर, यो गीतमा। याद छ नि प्रियवर, हामीलाई सबैभन्दा मन पर्थ्यो यो गीत। हामी सानो छँदा यही गीतमा नाचेका थियौँ, च्याङ्बा र मैच्याङ बनेर, अर्थात् कान्छा र कान्छी बनेर। गुन्यु चोली, बुलाकी, ढुङ्ग्री र तिलहरी लगाएर म कान्छी बनेकी थिएँ भने तिमी चाहिँ दौरा सुरुवाल कम्मरमा टिमिक्क कसेको पटुकीमा सानो खुकुरी भिरेर अनि शिरमा टोपी लगाएर कान्छा बनेका थियौ। हिजो नाचेको त्यो जोडीलाई देख्दा तिमी र मैले त्यति बेला पनि कम्मर मर्काई मर्काई नाचेको, हाम्रो नाच उत्कृष्ट भएर हामीले पुरस्कार ग्रहण गरेको सम्झना गरायो प्रिय। तिमीलाई पनि सम्झना छ होला, छैन र? छ नि सरू, छ। खास गरी गाउँको स्कुलमा यसरी केटाकेटी नायक वा नायिका भएर अथवा तिमीले भने जस्तो च्याङ्बा र मैच्याङ बनेर जोडी बनेर नाच्ने चलन थिएन। नाच्नका लागि विद्यार्थीहरू पनि लजाउँथे, अभिभावकहरू पनि अप्ठ्यारोमा पर्थे। हो सर, हो, कसैले पनि नाच्न मानेको थिएन, तर तिमी र मैले हिम्मत जुटाएका थियौँ। यसले गर्दा नाच्नुपर्छ, नाच्दैमा केही हुँदैन भन्ने उत्प्रेरणा पनि जगाएका थियौँ, होइन त? भएको यो कुरा तिम्रो चिठी नै पढ्छु। तिमीले लेखेकी छेउ, सरोवर त्यो हाम्रो युगल नाच सबैजनाले यति मन पराए कि स्कुल मात्रै नभई गाउँको कुनै पनि कार्यक्रममा हामीले यही गीतमा नाच प्रस्तुत गर्नुपर्ने हुन्थ्यो। अनि हामी कान्छा र कान्छी अनि कान्छा कान्छीको जोडीको रूपमा लोकप्रिय बन्यौँ। तर सरोवर तिमी भने मलाई ओइ मैच्याङ भनी बोलाउँथ्यौ। म भने म तिम्रो मैच्याङ होइन भन्दै रिसाउँथे। तिमी मलाई अझ चिडा हुन, हो त नि, म च्याङबा अनि तिमी मैच्याङ भन्थ्यौ। म झन् रिसाउँदै मुख फुलाएर बस्थे। अनि त्यसपछि तिमी मलाई फकाउँदै नरिसाउन कान्छी भन्थ्यौ। तब रुन खोज्दै म मेरा दुवै हातले मुड्की बनाउँदै तिम्रो छातीमा हिर्काउँथे र भन्थे, म कान्छी सान्छी होइन, म त सरू हुँ सरू। तिमी भने मेरो कुटाई हत्केलामा थापी मायालु स्वरमा भन्थ्यौ, हो तिमी सरू हौ, मैले त तिमीलाई जिस्काएको पो त, यति कुरामा पनि रुनुपर्छ त लाटी। मलाई लाटी भनेको तिमी लाटा भन्दै रुन छाडेर रिसाएर तिमीलाई झन् जोड जोडले हिर्काउँथे। तिमी हाँसी मात्र बस्थ्यौ। सरू, कति कुरा सम्झेको तिमीले, तिमीले अन्त्यमा लेखेकी रहेछौ, सरोवर तिमी त्यहाँ अनि म यहाँ, अनि हामीलाई एक बनाएको छ यो जुनेली रातमा हाम्रा बाल्यकालको सम्झनाले। प्रिय, पत्रान्तर गर्दै मिठो सपनीको कामनासहित शुभरात्रि प्यारा, उही तिमीलाई सदा माया गर्ने तिम्रै लाठी सरू। हो सरू, मलाई सबै याद छ प्रिया।
म तिमी रिसाउँदा म हाँसी मात्रै बस्थेँ, किनकि तिम्रा कोमल हातको हिर्काइमा मिठो लाग्थ्यो मलाई, छुट्टै आनन्द आउँथ्यो। म ती दिनहरू अझै मिस गर्छु। सबैभन्दा धेरै त्यस गीतका ती पंक्तिहरू, सुरिलो रुखको खिरिलो हाँगा, टुप्पैमा पात छैन, भोकलाई भोजन, निन्द्रालाई ओछ्यान, पिरतीलाई जात छैन। सरू, हामी दुईले यो गीतमा नाच प्रस्तुत गर्दा मनोरञ्जन मात्रै होइन, सँगसँगै चेतना पनि बाँडेका थियौँ। समाजमा रहेका जातीय भेदभाव र उचनिचलाई प्रेम र पिरती मार्फत सम्याउन सकिन्छ भन्ने सन्देश दिएका थियौँ। रमाइलो, चेतना र उत्कृष्ट कलाको त्रिवेणीकै कारण हाम्रो नाचले उत्कृष्ट पुरस्कार पाउन सफल भएको होला। अघि कुनै पनि प्रस्तुतिहरू सामाजिक उत्तरदायित्व विहीन हुन सक्दैनन्। त्यो प्रस्तुतिलाई सन्देशभन्दा अलग राखेर छुट्टा छुट्टै प्रस्तुत गर्न सकिँदैन। हामीले त्यो सानो उमेरमा जानी नजानी त्यो पनि पुरा गरेछौँ अघि सरू।
सरू, म तिम्रो सरोवर, रेडियो पत्र संगीत सरोवरको 463औं श्रृङ्खला सुनाउँदै। सहरमा घाम पानी आलो पालो गरी आउन थालेको छ। आज पनि काठमाडौँको आकाश अधिकांश समय झरी र बादलको कब्जामा रह्यो सरू। छाता बोक्न बिर्सिँदो रहेछु। झरी पर्दा सडक छेउछाउका घरहरूमा ओत लाग्नुपर्ने हुन्छ। त्यति बेला सबैभन्दा बढी तिम्रो याद आउँछ प्रिया। पानी पर्दा मकै रोप्ने वा खेत रोप्ने चटारो हुँदैन मलाई। त्यति नभएपछि तिमीलाई सम्झनु बाहेक मेरो अरू के काम र? मेरो एउटा रहर छ, झरी परेको बेला एउटै छाता ओढेर यस्तै सडकको लामो बाटो सँगसँगै हिँड्ने। आशा छ यो रहर छिट्टै पुरा हुनेछ। अनि हाम्रा दुई घरका अभिभावकहरूबीच हाम्रो युगल यात्रा जुराइदिने विषयमा कुरा चलेकै त होला नि सरू। त्यही विषयमा म अचेल बढी नै कल्पिन थालेको छु है। गजल एल्बम चाँदनीका रमेश विमानले लेख्नु भए जस्तै, केशव पौडेलको संगीतमा जुनु रिजालले गाउनु भए जस्तै, त्यता हाम्रो विवाहको बारेमा कुरा भएकै त होला नि, के होइन? पहिले पनि त बिहेको कुरा बेसरी चल्दा तिमीलाई नै त हो नि के के भनेर टारेको सरू। पछि त सशस्त्र द्वन्द्व सुरु भयो। मैले गाउँमा बस्न सकिनँ, सहर पसेँ। फेरि 19 दिने आन्दोलन भयो। मान्छेहरू अब त निरङ्कुश साम्राज्य ढाल्नुपर्छ भन्नेतिर लाग्न थाले। त्यो सफल आन्दोलनपछि परिवर्तन र सामाजिक रूपान्तरणको अभियान चल्यो। नयाँ संविधान मार्फत भेदभाव रहित समतामूलक समाज निर्माण गरौं अनि मात्र बिहे गरौं भन्ने सम्झौता भयो हामी बीच पनि, जुन समयको आवश्यकता पनि थियो। त्यसरी नै म अभियान पूरा नगरुन्जेल अब गाउँ नफर्कने बाचा बाँधेर सहरमै बस्न बाध्य भएँ। तर अब त प्लिज, पहिले पहिले जस्तो बिहेको कुरा हुँदाखेरि नाइ, मेरो पढाइ सिद्धिएको छैन, मेरो उमेर भएको छैन, अहिले के को हतार, यस्तो नचाहिँदो कुरा नगर्नु है सरू। हुन्छ? प्लिज हुन्छ भन न लाटी, हुन्छ भन। तिमीले हुन्छ भन्यौ, ज्ञानी मान्छे। लौ त सरू, आजलाई रेडियो पत्र संगीत सरोवरको 463औं श्रृङ्खला यति नै। तर तिमी आज पनि मेरो सपनीमा आऊ है रानी। उही तिम्रो सरोवर, तिमीलाई सदा माया गर्ने लाटा, राजधानी काठमाडौँबाट।
हिजो आज मेरो घरमा पराईको कुरा चल्छ। हिजो आज मेरो घरमा पराईको कुरा चल्छ। पञ्चे बाजा, पञ्चे बाजा, पञ्चे बाजा, पञ्चे बाजासँग अब सनाईको कुरा चल्छ। हिजो आज मेरो घरमा पराईको कुरा चल्छ। मनी लाटी कहाँ छोरा पढेकी छु केही अक्षर। ओ मनी लाटी कहाँ छोरा पढेकी छु केही अक्षर। मनी लाटी कहाँ छोरा, मनी लाटी कहाँ छोरा पढेकी छु केही अक्षर। उनको बानी, उनको बानी, उनको बानी, उनको आनी बानी सँगै कमाईको कुरा चल्छ। हिजो आज मेरो घरमा पराईको कुरा चल्छ।
सुम्पिएर यो जवानी मेरे राजा भनिदिन्छु। सुम्पिएर यो जवानी, सुम्पिएर यो जवानी मेरै राजा भनिदिन्छु। तर मेरा, तर मेरा, तर मेरा, तर मेरा शर्त नि रजाईको कुरा चल्छ। हिजो आज मेरो घरमा पराईको कुरा चल्छ। कस्तो होला पहिलो त्यो मलाई गर्ने स्पर्श, कस्तो होला पहिलो त्यो मलाई गर्ने स्पर्श, कस्तो होला पहिलो त्यो, कस्तो होला पहिलो त्यो मलाई गर्ने स्पर्श। लजाउँछु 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 जब मनमा तपाईँको